सुधन गुरुङ फेरि गृहमन्त्री बनेसँगै एउटा प्रश्न सत्तादेखि नागरिक वृत्तसम्म गुन्जिन थालेको छ। आखिर सुधनको वास्तविक शक्ति कहाँ छ? आलोचना, आरोप र विवादका बीच राजीनामा दिएका व्यक्ति केही सातामै पुनः त्यही पदमा फर्कनु सामान्य राजनैतिक घटना होइन। अझ रोचक त के छ भने उनीमाथिको छानबिन प्रतिवेदन अझै सार्वजनिक भएको छैन। नागरिकले सत्य के हो भन्ने थाहा पाएका छैनन्, तर सत्ता पक्षले भने उनलाई सफाई दिइसकेको सन्देश प्रवाह गरिरहेको छ। यो दृश्यले पुरानो नेपाली राजनैतिक संस्कृतिलाई फेरि उजागर गरेको छ। आफ्ना मानिसलाई जोगाउने, छानबिनलाई कर्मकाण्ड बनाउने र अन्त्यमा सुनपानी छर्किएर पुनः सत्तामा फर्काउने परम्परा नयाँ पुस्ताको नेतृत्वले पनि तोड्न सकेन। वैशाख 9 गते सुधन गुरुङले निष्पक्ष छानबिनका लागि भन्दै गृहमन्त्री पद छाडेका थिए। त्यतिबेलै धेरैले अनुमान गरेका थिए प्रधानमन्त्री बालेन शाहले गृह मन्त्रालय आफैसँग राख्नुको उद्देश्य उनलाई फर्काउने तयारी हो। अन्तत त्यही भयो। प्रक्रिया पूरा गरियो र गुरुङ पुनः शक्तिशाली मन्त्रालयको नेतृत्वमा फर्किए। सुधन गुरुङ केही महिना अघि मात्रै राष्ट्रिय राजनीतिमा चिनिएका पात्र बनेका थिए। जेनजी आन्दोलन अघि उनको सार्वजनिक परिचय लगभग शून्य थियो। पानी बाँड्न गएको युवकका रूपमा देखिएका उनी आन्दोलनपछि अचानक सत्ताको केन्द्रमा उभिए। तर मानवाधिकार आयोगको प्रतिवेदनले उनको चित्र फरक बनाइदिएको छ। प्रतिवेदनले उनलाई आन्दोलनलाई उत्तेजित बनाउने भूमिकामा रहेको पात्रका रूपमा उल्लेख गरेको छ। अझ कारवाही सिफारिस सूचीमै नाम राखिएको छ। यहीँबाट अर्को ठूलो प्रश्न जन्मिन्छ, मानवाधिकार आयोगले जिम्मेवार भनेको व्यक्तिलाई सरकारले देशको गृह प्रशासन किन सुम्पियो? यसको उत्तर सायद राजनीति र सम्बन्धको जालोभित्र लुकेको छ। जेनजी आन्दोलनपछि सुधनले आफ्नै पार्टी खोलेनन्, बरु बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङलाई एउटै घेरामा ल्याउने अभियानमा लागे। एक समय उनी तीन शक्तिशाली अनुहारलाई जोड्ने सेतु बने। यही प्रक्रियाले उनको राजनैतिक उचाइ बढायो। त्यसपछि उनको भूमिका सामान्य नेताको सीमाभन्दा धेरै माथि पुगेको देखिन थाल्यो। रास्वपाभित्रका गतिविधिलाई नजिकबाट हेर्नेहरू अझै गम्भीर दावी गर्छन्। उनीहरूका अनुसार सुधनको शक्ति सार्वजनिक रूपमा देखिने भन्दा धेरै गहिरो छ। उनीसँग बालेन र रवि दुवै सहज छैनन्। सभापति रवि लामिछाने सुरुदेखि नै उनलाई गृहमन्त्री बनाउन इच्छुक थिएनन् भन्ने दावी छ। तर उनलाई रोक्ने अवस्था पनि रहेन। प्रधानमन्त्री बालेन शाहका लागि पनि सुधनलाई बाहिर राख्नु सजिलो देखिएन। विश्लेषकहरूले समेत यही आशंकालाई बल दिएका छन्। उनीहरूको निष्कर्ष स्पष्ट छ, समस्या व्यक्ति दोषी वा निर्दोष हुनुमा मात्रै छैन, समस्या शक्ति संरचनामा छ। रास्वपाको 182 सदस्यीय संसदीय दलभित्र गृहमन्त्री बन्न योग्य सांसदको अभाव थिएन। नयाँ विकल्प खोज्ने अवसर प्रधानमन्त्रीसँग थियो, तर त्यो बाटो रोजिएन। यहीँबाट अर्को संकेत देखिन्छ। अहिले पार्टीबारे बालेन समूह बोल्छ, सरकारबारे रवि समूह मौन बस्छ। रास्वपाभित्र शक्ति सन्तुलन बदलिँदै गएको सन्देश स्पष्ट देखिन थालेको छ। अर्को रोचक पक्ष पनि छ। बालेन र सुधनको समूह रास्वपामा प्रवेश गर्नु अघि नै निकट मानिन्थ्यो। रवि लामिछाने जेलमा रहेका बेला सुधनलाई अगाडि सारेर नयाँ पार्टी खोल्ने चर्चा समेत चलेको थियो। राजनीतिमा सम्बन्ध स्थायी हुँदैन, तर उपयोगिता स्थायी हुन सक्छ। सम्भवतः यही कारणले प्रधानमन्त्री बालेन शाहले सुधनलाई आफ्नो सबैभन्दा भरोसा योग्य पात्रका रूपमा राख्न खोजिरहेका छन्।